डिभी लटरी 2020 को केस जुन छ त्यो अदालतमा अझै पनि पेन्डिङ रहेको छ र कहिले त्यसको अन्तिम फैसला हुन्छ त्यो अझैसम्म पनि त्यसको चाहिँ जानकारी आएको छैन। त्यस्तै 2021 को पनि मुद्दा र कारबाहीहरू चलिराखेको छ र आउँदो जुलाई 19 मा पनि 2021 को चाहिँ एउटा मुद्दाको फैसला सुनाउने चाहिँ कुराहरू आइराखेको छ। र हाम्रो यो अहिले जुन डिभी लटरी 2022 को विनरहरू हुनुहुन्छ, 2022 का विजेताहरू, उहाँहरूले चाहिँ फर्स्ट लेटर पाइसक्नुभयो। सेकेन्ड फेज जुन छ, जुन केसीसीले चाहिँ सपोर्टिभ डकुमेन्टहरूको लागि मेल पठाउनु पर्ने हुन्छ DS-260 form भरिसकेपछि। र यो विषयलाई हेर्ने हो भने गत वर्ष चाहिँ जुनको अन्त्यतिरबाट चाहिँ केसीसीले सपोर्टिभ डकुमेन्टहरू पठाउनु भनेर चाहिँ जुनको अन्त्यतिरबाट सुरु भएको थियो। तर यस वर्ष चाहिँ 2021 कै कामहरू चाहिँ पेन्डिङ रहेकाले केसीसीले मेल गर्न चाहिँ ढिलो हुनसक्छ र यस्तै देखिएको पनि छ। तर यही मितिदेखि चाहिँ सुरु होला भनेर चाहिँ ठ्याक्कै भन्न सकिँदैन। अहिले केसीसीले 2022 का जुन डिभी विनरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सपोर्टिभ डकुमेन्टहरूको लागि चाहिँ मेल केसीसीबाट आएको छैन। जब आउँछ त्यति बेला चाहिँ जो जो विजेताहरू हुनुहुन्छ उहाँहरूलाई इमेलमा आइहाल्छ, त्यो जानकारी भइ नै हाल्छ। र यसै बिचमा साथीहरू आजको भिडियोलाई चाहिँ हामी सुरु गर्न चाहन्छौँ। यस भिडियोमा आज म तपाईँहरूसँग कुरा गर्नेछु, केही महत्त्वपूर्ण क्वेसनहरूको एन्सर आज मैले यस भिडियोहरूबाट तपाईँहरूलाई दिनेछु। त्यो क्वेसनहरू चाहिँ मैले धेरै रिसर्च गरेर धेरै ठाउँबाट चाहिँ त्यो क्वेसनहरूलाई मैले पिक गरेको छु। केही क्वेसनहरू तपाईँले गर्नुभएको कमेन्टहरूलाई पनि मैले पिक गरेको छु। केही क्वेसनहरू मैले बाह्य अन्य स्रोतबाट पनि मैले निकालेको छु, मैले लिएर आएको छु। र 2021मा जो विनर हुनुहुन्छ उहाँको चाहिँ भिजा आउने समय भनेको सेप्टेम्बर 30 हो। सेप्टेम्बर 30 सम्म उहाँले चाहिँ भिजा पाइसक्नुपर्ने हो। र 2022 विनरहरूको चाहिँ काम सुरु हुने भनेको चाहिँ यहाँनिर अक्टोबरबाट सुरु हुन्छ कि भन्ने हामीले चाहिँ आशा राखेका छौँ। किनभने 2021लाई सकाएपछि मात्रै 2022 को पालो आउने हो कि भन्ने कुराहरू पनि यहाँनिर हुनसक्छ, आउन सक्छ। त्यसो नहोला भन्न पनि हामीले सकिन्न। र हाम्रो चाहना के हो भने ढिलाइ भए पनि पालो सबैको आओस् भन्ने चाहिँ हाम्रो चाहना यही नै हो। यहाँ मैले पहिलो प्रश्न लिन चाहेँ, केसीसीले अहिले सपोर्टिभ डकुमेन्टको लागि मेल गरेको छैन, तर अहिले लकडाउन खुलेपछि चाहिँ मैले पुलिस रिपोर्ट बनाएर अहिले राख्दाखेरि के हुन्छ, कस्तो हुन्छ, र पछि फेरि लकडाउन बन्द हुने हो कि बन्द हुने हो कि फेरि त्यो बन्द भएको बेला ठ्याक्क केसीसीले चाहिँ मेल गरिदियो, सपोर्टिभ डकुमेन्टको लागि मेल गरिदियो भने अब फेरि पुलिस रिपोर्ट बुझाउन मिल्दैन, किनभने लकडाउनको कारणले हामीले फेरि सपोर्टिभ डकुमेन्ट पठाउन नमिल्ला। त्यही भएर लकडाउन खुलेको बेला चाहिँ हामीले अहिले सपोर्ट चाहिँ पुलिस रिपोर्ट बनाएर राख्दाखेरि के कस्तो हुन्छ भनेर चाहिँ सोध्नुहुन्छ। र योमा के भन्छु भने म तपाईँले पुलिस रिपोर्ट बनाएर राख्दाखेरि राम्रो हुन्छ। पुलिस रिपोर्टको भ्यालिड डेट भनेको चाहिँ पनि बनाएको दिनदेखिबाट 6 मन्थसम्म त्यसको भ्यालिड डेटहरू रहन्छ। तपाईँ इन्टरभ्यूमा जानुभन्दा अगाडि नै त्यसको भ्यालिड डेटहरू अझै सकिएको छैन भने चाहिँ तपाईँले त्यो पुलिस रिपोर्ट तपाईँलाई काम लाग्छ नै होइन। त्यही भएर तपाईँले अहिले बनाएर राख्दाखेरि पनि केही फरक पर्दैन। केसीसीले मेल गर्ने बित्तिकै तपाईँले सजिलै छिटै तपाईँले चाहिँ सबमिट गर्न सक्नुहुन्छ। त्यही भएर अहिले बनाएर राख्दाखेरि पनि केही फरक पर्दैन। र अर्को क्वेसन लिन चाहन्छु यहाँनिर, तपाईँहरूले ग्रिन कार्ड प्राप्त गरिसकेपछि अमेरिका पुगिसकेपछि तपाईँले कति वर्षपछि तपाईँले अमेरिकी पासपोर्टको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ? तपाईँ अमेरिकाको कानुनी स्थायी निवासी हुनुहुन्छ भने तपाईँ अमेरिका बसेको 5 वर्ष पुगिसकेपछि तपाईँले अमेरिकाको राजधानी अथवा पासपोर्टको लागि तपाईँले आवेदन दिन सक्नुहुन्छ। र मैले नेपालमा धेरै हल्ला सुनिराखेको छु कि यदि बडीमा चाहिँ ट्याटोहरू हुने हो भने सेलेक्ट हुने सम्भावना अलिकति चान्सेसहरू कम हुन्छ भन्ने सुनिराखेको छु भनेर भन्नुहुन्छ साथीहरूले। त्यसमा म के भन्छु भने डिबीमा अहिलेसम्म चाहिँ ट्याटोको कारणले कसैलाई रिजेक्ट गरेको चाहिँ आजसम्म छैन। त्यही भएर सायद ट्याटुको कारण तपाईँहरू रिजेक्ट नहुन सक्छ। र मैले अर्को क्वेसन लिन चाहेँ यहाँनिर, तपाईँले चाहिँ डिभी लटरी जित्नुभयो र तपाईँ चाहिँ जाने फिक्स भयो, त्यसपछि तपाईँले चाहिँ आफूसँगै आफ्नो ड्याडी मम्मीलाई प्यारेन्ट्सहरूलाई पनि लैजान सक्नुहुन्छ भन्ने कुराहरू हुनसक्छ। त्यसमा चाहिँ म के भन्छु भने तपाईँ अमेरिका पुगिसकेपछि तपाईँले लगातार 5 वर्ष बसिसकेपछि तपाईँ के हुनुभयो त त्यहीँको बासिन्दा हुनुभयो, त्यहीँको रेसिडेन्स हुनुभयो। त्यो भइसकेपछि मात्र तपाईँले आफ्नो प्यारेन्ट्सहरूलाई अमेरिका लैजान सक्नुहुन्छ, नभए त्योभन्दा अगाडि तपाईँले लैजान सक्नुहुन्न। र अर्को क्वेसन चाहिँ यो स्टुडेन्टहरूको मनमा आउन सक्छ कि म विद्यार्थी हुँ, मैले पढिराखेको छु र त्यो पढ्दा पढ्दै के भयो त मैले डिभी लटरी जितेँ र जितेँ भने मैले अब अमेरिका गइसकेपछि मैले क्याम्पसहरू जोइन गर्न मिल्छ कि मिल्दैन। इक्जाम्पलको लागि चाहिँ म चाहिँ बिबिए गर्दै थिएँ 4th semester, त्यसपछि मैले युएस गएपछि मैले कन्टिन्यू गर्न मिल्छ कि मिल्दैन आफ्नो पढाइ भनेर चाहिँ त्यो आउन सक्छ तपाईँहरूको मनमा पनि। तपाईँ एकचोटि युएस पुगिसकेपछि तपाईँ कुनै पनि कलेज, कुनै पनि युनिभर्सिटी तपाईँले जोइन गर्न सक्नुहुन्छ। युएस पुगिसकेपछि तपाईँले कुन क्षेत्रमा चाहिँ तपाईँले पढ्न चाहनुहुन्छ, कुन विषयमा पढ्न चाहनुहुन्छ, त्यसमा चाहिँ तपाईँको आफ्नै डिसिजन हुनेछ। त्यसपछि अर्को रहेको छ, यदि तपाईँले चाहिँ डिबी लटरी विन गर्नुभयो भने तपाईँले भिजाको लागि कति पे गर्नुपर्छ, कति चाहिँ पैसा तिर्नुपर्छ। तपाईँको आफ्नो वर्क एक्सपिरियन्स अथवा तपाईँको चाहिँ आफ्नो एजुकेसनको आधारमा तपाईँले डिबी लटरी जित्नुभयो, तपाईँले मेडिकल पनि पास गर्नुभयो, त्यसपछि एउटा नन रिफन्डेबल पैसा हुन्छ जुन चाहिँ फिर्ता नहुने पैसा हुन्छ। त्यो फिर्ता नहुने पैसा भनेको चाहिँ अमेरिकी डलर $330 जुन चाहिँ डिबी प्रोसेसिङको फी हो, त्यो चाहिँ नन रिफन्डेबल हुन्छ। र अर्को क्वेसन लिन चाहे यहाँनिर कि तपाईँले फर्म भर्दाखेरि तपाईँको एड्रेस गलत हुन गयो भने त्यसमा के हुन्छ त? तपाईँले फर्म भर्दाखेरि नै एकदम केयरफुल भएर तपाईँले भर्नुपर्ने हुन्छ, एक्युरेटली जे छ तपाईँले त्यही भर्नुपर्ने हुन्छ। र फर्महरू भरिसकेपछि कन्फर्मेसन कोडहरू हुन्छ जुन केसिसीले मेलहरू गर्छ, त्यो मेल गर्ने जुन तपाईँको इमेलहरू छ त्यो इमेल पनि तपाईँले एक्युरेटली दिनुपर्ने हुन्छ, किनभने केसिसीले हरेक नोटिफिकेसनहरू त्यही इमेलमा पठाउने हुँदा तपाईँले इमेल पनि राम्रोसँग दिनुपर्ने हुन्छ। र मैले अर्को क्वेसन लिन चाहेँ यहाँनिर कि तपाईँले इन्टरभ्यू दिन जाँदाखेरि तपाईँले कुन कुन डकुमेन्टहरू तपाईँले लिएर जानुपर्छ र त्यो डकुमेन्टहरू एम्बेसीमा तपाईँले बुझाउनुपर्छ, ती डकुमेन्टहरू के के हुनसक्छ भन्ने हुनसक्छ। त्यसमा चाहिँ के भन्छु भने तपाईँ यदि सेलेक्ट हुनुभयो भने तपाईँहरूले के के डकुमेन्ट लिएर आउनुपर्छ इन्टरभ्यूको टाइममा, तपाईँले युएस एम्बेसीमा नेपालमा के के एम्बेसीमा के के बुझाउनुपर्छ, त्यो डकुमेन्टहरूको लिस्ट चाहिँ तपाईँलाई केसिसीले तपाईँलाई इमेलको थ्रु तपाईँलाई पठाइसकेको हुन्छ। तपाईँले त्यो इमेललाई राम्रोसँग पढ्नुहोला, त्यसपछि त्यो डकुमेन्टहरू लिएर आएर तपाईँले युएस एम्बेसीमा बुझाउन सक्नुहुन्छ। र अर्को क्वेसन एकदमै इम्पोर्टेन्ट हुनेवाला छ कि तपाईँको इन्टरभ्यू डेट फिक्स भयो, इन्टरभ्यूको अपोइन्टमेन्ट डेट फिक्स भयो, त्यसपछि र जुन इन्टरभ्यूको अपोइन्टमेन्टको डेट थियो त्यो डेटमा तपाईँ इन्टरभ्यू दिन जान सक्नु भएन भने के हुन्छ त्यो अवस्थामा? यदि इन्टरभ्यू फिक्स भएको डेटमा तपाईँ इन्टरभ्यू दिन जान सक्नु भएन हैन, तपाईँले चाहिँ मिस गर्नुभयो अपोइन्टमेन्ट भने त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ एउटा रिक्वेस्ट सेन्ड गर्नुपर्ने हुन्छ, न्यू अपोइन्टमेन्टको लागि तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ। तर तपाईँले ध्यान राख्नुपर्ने कुरा चाहिँ के हो त, त्यो बेलामा भिजा नम्बरहरू चाहिँ उपलब्ध हुन अति आवश्यक छ। र अर्को क्वेसन यहाँनिर लिन चाहन्छु कि कति मान्छेहरूलाई चाहिँ सेलेक्ट गर्छ र अमेरिका पुगिसकेपछि कस्ता कामहरू, कस्ता कस्ता खालका कामहरू अमेरिका पुगिसकेपछि तिनीहरूले पाउनेछन् त। अमेरिकाले हरेक वर्ष विश्वबाट 50,000 व्यक्तिहरूलाई लैजान्छ, जसमध्येबाट हरेक देशबाट चाहिँ 7% व्यक्तिहरूलाई मात्र उसले लैजाने गर्छ। जति व्यक्तिले डिबी भरे पनि हैन 7%, 50,000को 7% मात्र एउटा देशबाट डिबीको माध्यमबाट अमेरिका लैजाने गर्छ है। र यहाँनिर चाहिँ तपाईँ अमेरिका पुगिसकेपछि अमेरिकी सरकारले चाहिँ तपाईँलाई कामको लागि हेल्प गर्दैन। यसमा चाहिँ हेल्प गर्ने भनेको चाहिँ तपाईँको स्पोन्स जुन छ स्पोन्सरले हेल्प गर्ने हो। र त्यहाँ गइसकेपछि काम नपाउने भन्ने हुँदैन, काम पाइहाल्छ र तपाईँको स्पोन्सरले पनि काम खोज्नमा मद्दत गर्न सक्छ। र मैले यहाँनिर अर्को क्वेसन लिन चाहेँ कि यदि तपाईँसँग स्पोन्सर छैन भने तपाईँ अटोमेटिकली डिस्क्वालिफाई हुनुहुन्छ यो त डिबीबाट। र यसमा के भन्छु भने यदि तपाईँसँग स्पोन्सर छैन भने तपाईँसँग फाइनेन्सियल रिसोर्सेस चाहिँ हुनुपर्छ तपाईँले आफ्नो भिजा सपोर्टको लागि। यदि तपाईँसँग सफिसियन्ट फाइनेन्सियल रिसोर्सहरू छ भने बिना स्पोन्सर पनि तपाईँ अमेरिका पुग्न सक्नुहुन्छ डिबी लटरीको माध्यमबाट। र म चाहिँ डिबी लटरी 2022 का विजेताहरूलाई चाहिँ यही आग्रह गर्न चाहन्छु कि हामी आशा गरौँ, प्रार्थना गरौँ, हामी बिन्ती गरौँ, हामी ट्विटर क्याम्पेनमा सहभागी भई योगदान गरौँ। सबै मर्यादित र सम्मानित भाषा हामीले चाहिँ त्यहाँ चाहिँ प्रयोग गरौँ। सबैको सपनाहरू साकार हुने नै छ अवश्य नै।